साथीहरू, आज हामीले यो क्लासिफिकेसन अफ लिभिङ अर्गानिजम्स अन्तर्गत फाइभ किङडम क्लासिफिकेसनको बारेमा जान्न गइरहेको छौँ। सर्टमा जानु, हामी लङ भिडियोभन्दा पनि सर्ट भिडियो बनाऊँ, इन्फर्मेटिभ बनाऊँ। त फाइभ किङडम क्लासिफिकेसन हामीले यो कुरा बुझ्यौँ। पहिला टु किङडम क्लासिफिकेसन कार्लस लिनियसले गर्नुभएको थियो, स्विडेनको ट्याक्सोनोमिस्ट। त्यसपछि फाइभ किङडम गर्ने भनेको को हुनुहुन्छ? रोबर्ट हार्डिङ विटेकर, युएसएको ट्याक्सोनोमिस्ट। अनि फाइभ किङडममा के के पर्ने हो हामीलाई थाहा छ। मोनेरा पर्ने हो, प्रोटिस्टा पर्ने हो, फन्जाइ पर्ने हो, प्लान्टी र एनिमेलिया पर्ने हो। त्यसमा पनि आज फाइभ किङडममा हामीले मोनेराको बारेमा जानौँ अलि डिटेल इन्फर्मेसन। त मोनेरामा हामीले के कुरा बुझ्यौँ भने कुनै पनि हामीले क्लासिफिकेसनको बारेमा जान्दाखेरि कुनै पनि अर्ग्यानिजम्सहरूको बारेमा त सुरुमा हामीले पहिला ह्याबिट र हेबिटेटको बारेमा, त्यो कहाँ पाइन्छ भन्ने कुराहरू जान्नुपर्ने हो, ह्याबिट र हेबिटेट। त्यसपछि जान्नुपर्ने कुरा भनेको त्यसको स्ट्रक्चरको बारेमा, स्ट्रक्चर भनेको साइज, सेप, त्यसको सेलुलर लेभलको बारेमा। त्यसपछि जान्ने भनेको न्युट्रिसनको बारेमा, अनि रिप्रोडक्सन, सिग्निफिकेन्स लगायत अन्य कुराहरू हामीले यसरी अर्डरमा पढ्दाखेरि सजिलो भइहाल्छ। कुनै पनि लिभिङ अर्गानिजम्सको ध्यान दिने के के भने मैले भन्नुहोस् त, ह्याबिट र हेबिटेटको बारेमा, त्यसपछि के भने स्ट्रक्चरको बारेमा, न्युट्रिसनको बारेमा, अनि के को बारेमा भने त्यसपछि हामीले रिप्रोडक्सनको बारेमा, सिग्निफिकेन्स लगायत अन्य कुराहरू जान्नुपर्ने हो। त पहिला हामीले मोनेराको बारेमा सर्टमा चर्चा गरौँ, एकदम मिठो तरिकाले। हामीले मोनेरा अन्तर्गत के के रहेछ, त्यसको क्यारेक्टरिस्टिक्सहरू हामीले जान्दाखेरि पहिलो कुरा हामीले डिल गर्नुपर्ने कुरा आउँछ भने ह्याबिटेटको बारेमा। अब ह्याबिटेटमा यहाँ हेरौँ त साथीहरू, यो ब्याक्टेरियाको डायग्राम हो। सिङ्गुलरमा हामी ब्याक्टेरियम भन्छौँ। त्यो ह्याबिटेट भनेको कस्मोपोलिटन हामीले लेखेछौँ। कस्मोपोलिटन भन्ने बित्तिकै के हो भने यो ब्याक्टेरिया लगायत यो मोनेरामा पर्ने साइनोब्याक्टेरिया, जसलाई ब्लु ग्रिन अल्गी पनि भन्छौँ, माइकोप्लाज्मा, सबैभन्दा स्मलेस्ट सेल भनौँ न माइकोप्लाज्मा, 0.3 माइक्रोमिटर हुन्छ। त त्यो भनेको हामीले यो ह्याबिटेट भनेको कस्मोपोलिटन इन नेचर भनेको found everywhere in the universe। अब एक्सट्रिम कोल्ड टेम्परेचरमा पनि पाइन्छ, एक्सट्रिम हट टेम्परेचरमा पनि पाइन्छ। त जहीँ तहीँ पाइन्छ, एयरमा पाइन्छ, वाटरमा पाइन्छ, सोइलमा पाइन्छ, इभन हाम्रो गटमा पनि पाइन्छ ब्याक्टेरियाहरू। त्यसैले यो कस्मोपोलिटन इन नेचर, यसमा कुनै कन्फ्युजनै छैन। सिम्पल कुरा भइहाल्यो, ब्याक्टेरिया जहीँ तहीँ पाइन्छ हामीले भन्ने कुरा बुझ्यौँ यो मोनेराको फर्स्ट क्यारेक्टरिस्टिक्समा ह्याबिटेटको बारेमा। अब ह्याबिटेट जानिसकेपछि हामीले त्यसपछि स्ट्रक्चरको बारेमा जान्नुपर्ने कुरा आउँछ। स्ट्रक्चरमा हामीले साइजको कुरा जानौँ। साइज भनेको हामीलाई थाहा छ, यो ब्याक्टेरिया भनेको माइक्रोस्कोपिक इन नेचर, नाङ्गो आँखाबाट देखिँदैन ब्याक्टेरिया। त माइक्रोस्कोपिक इन नेचर भएपछि पक्कै यो ब्याक्टेरिया माइक्रोन्समा मेजर्ड हुन्छ। हामीले माइक्रोन्स, जो माइक्रोन्स, 1 माइक्रोन भन्ने बित्तिकै हामीले म्युले रिप्रेजेन्ट गर्छौँ। 10 to the power -6 meter हुन्छ। 1 माइक्रोमिटर भनेको 10को पावर -6 मिटर। भाइरस त झन् योभन्दा सानो हुन्छ, न्यानोमिटरमा मेजर हुन्छ। 1 न्यानोमिटर भनेको 10 to the power -9 meter। त्यसरी माइक्रोनमा मेजर गर्छौँ हामीले ब्याक्टेरियालाई। त्यसको साइज कति हुन्छ, एउटा एप्रोक्सिमेटमा जाँदाखेरि 2 to 5 micron हुन्छ ब्याक्टेरियाको साइज भनेको बुझौँ। अब साइजको बारेमा भइहाल्यो। सेपको बारेमा हामीले जान्दाखेरि सेपमा मेनली अब फोर टाइप्सको ब्याक्टेरियाहरू हामीले पढ्छौँ सेपमा। त पहिलो सेप भनेको कोकस। कोकस स्फेरिकल हुन्छ, कोकस स्फेरिकल। त्यो पनि कोकस पनि डिफ्रेन्ट टाइपको हुन्छ। कोकस सिङ्गुलर हो, कोकाई प्लुरल हो। अब कोकस भइगयो स्फेरिकल इन सेप। अर्को भनेको हाम्रो हुने हो भने रड सेप्ड ब्यासिलस है, यो कमन ब्याक्टेरिया भइहाल्यो रड सेप्ड, जसलाई हामी ब्यासिलस भन्छौँ। अर्को भनेको अब कमा सेप्ड हुन्छ। कमा सेप्ड भनेको भिब्रियो भइहाल्यो, भिब्रियो। अर्को भनेको फिलामेन्टस स्ट्रक्चरको हुन्छ। मसरुमहरू पनि माइसेलियमबाट बनेको हुन्छ, थिन थ्रेड लाइक स्ट्रक्चर। त्यस्तै फिलामेन्टस स्ट्रक्चरको भन्यो भनेको स्प्रिलम भन्छ हामी, स्प्रिलियम भनेर स्प्रिलियम भइहाल्यो, फिलामेन्टस स्ट्रक्चरको भइहाल्यो। यसरी फोर टाइप्स भइहाल्यो। सेपको बारेमा भन्दाखेरि के के भने सेपमा भन्नुहोस् त, कोकस भइहाल्यो, ब्यासिलस भइहाल्यो, त्यसपछि अर्को भनेको भिब्रियो भइहाल्यो र अर्को स्प्रिलियम भइहाल्यो। यसरी सेपको आधारमा साइज र सेप हामी स्ट्रक्चरमा पनि डिल गऱ्यौँ। अब अर्को भनेको हामीले न्युट्रिसनमा पनि जान्नुपर्ने। न्युट्रिसन भनेको अब टु टाइप्सको न्युट्रिसन हुन्छ भनौँ न। यो मोनेरामा ब्याक्टेरियाहरूमा टु टाइप्सको न्युट्रिसन। एउटा अटोट्रपिक न्युट्रिसन। अटोट्रपिक भन्ने बित्तिकै हामीले बुझ्छौँ आफ्नो खाना आफै बनाउने, अटोट्रपिक न्युट्रिसन। अर्को भनेको हेट्रोट्रपिक, अर्को हेट्रोट्रपिक भइहाल्यो। अब हेट्रोट्रपिकमा पनि अब पारासाइटिक नेचरको हुनसक्छ, सेप्रोफाइटिक हुनसक्छ, सिम्बायोटिक हुनसक्छ। यसरी तिन टाइपको हुनसक्छ। अब सेप्रोफाइटिक भनेको सजिलो भइहाल्यो, डेड र डिकम्पोज, डेड र डिकेड बडीमा निर्भर हुने हो र यसले डिकम्पोजिसनमा हेल्प गर्ने हो। हामीलाई थाहा छ पृथ्वीलाई क्लिन गर्नेमा। त एउटा सेप्रोफाइटिक नेचरको भइगयो। अर्को सिम्बायोटिक भन्ने बित्तिकै हामीले यो आफूलाई पनि फाइदा गर्ने र अरूलाई पनि फाइदा गर्ने सिम्बायोटिक नेचरको पनि हुन्छ। अर्को पारासाइटिक नेचरको, आफूलाई त फाइदा गर्ने तर अरूलाई हार्म गर्ने, लामखुट्टे जस्तो आफू त रगत चुसेर जाने हो, हामीलाई रोग लगाइदिने हो। यसरी हामीले यो न्युट्रिसनको बारेमा पनि जान्यौँ। न्युट्रिसनको बारेमा जानिसकेपछि अर्को हामीले रिप्रोडक्सन बारेमा पनि जान्यौँ। रिप्रोडक्सनमा डोमिनेन्ट नेचर बढी हुने भनेको एसेक्सुअल रिप्रोडक्सन हुने ब्याक्टेरियामा। एसेक्सुअल रिप्रोडक्सनमा हामीलाई थाहा छ binary fission, mainly binary fission, यानि एउटा ब्याक्टेरिया डिभाइड भएर दुईवटा ब्याक्टेरिया बन्ने हो। यसरी सिम्पल मेथडबाट एक ब्याक्टेरिया हुँदै अर्को ब्याक्टेरिया बन्ने हो, बाइनरी फिसन। जसरी अमिबामा एउटा अमिबा ब्रेकडाउन भएर दुईवटा अमिबा बन्ने हो, यसरी सिम्पल एसेक्सुअल मेथडबाट रिप्रोडक्सन छ। सेक्सुअल मेथड भनेको typical sexual method of reproduction हुँदैन, जसरी युकारियोटिक सेलमा हुने हो। यो प्रोकार्योटिक सेलुलर लेभलको पनि कुरा गरौँ स्ट्रक्चरमा हामीले प्रोकार्योटिक सेल हो। यो प्रोकार्योटिक सेल भनेको यिनीहरूको अर्गनाइज न्युक्लियस हुँदैन। एउटा अर्गनाइज न्युक्लियसमा के के कुरा हुने हो भने न्युक्लियर मेम्ब्रेन पहिला हुने हो, डबल लेयर न्युक्लियर मेम्ब्रेन, त्यसमा न्युक्लियर पोर हुन्छ, होल हुन्छ, त्यसपछि भित्र गयो भने न्युक्लियोप्लाज्म हुन्छ, अनि त्यसपछि क्रोमेटिन नेटवर्क हुन्छ, अनि न्युक्लियोलस हुन्छ। त यति कुरा हुँदैन ब्याक्टेरियामा। हुने भनेको एउटा अब सर्कुलर लुपको के हुन्छ, डिएनए हुन्छ, सर्कुलर लुपको डिएनए। युकारियोटिकमा त लिनियर चेन हुन्छ, डिएनएको लिनियर चेन, तर यता प्रोकार्योटिकमा कस्तो हुन्छ, क्लोज चेन भनौँ न, क्लोज चेन। अब कतिले यो बुझ्यो होला सिङ्गल स्ट्यान्डर्ड डिएनए हुन्छ, होइन, डबल स्ट्यान्डर्डै डिएनए हुन्छ है यसमा पनि, तर क्लोज चेन हुन्छ, ओपन हुँदैन, लिनियर हुँदैन युकारियोटिक सेल जस्तो। यो जान्नुपर्ने कुरा हो हामीले। त सेक्सुअल रिप्रोडक्सनमा कन्जुगेसन मेथडबाट हुन्छ। कन्जुगेसनमा के हुने हो भने यहाँ हेरौँ त, यो प्लाज्मिड मैले बनाएको छु। यो प्लाज्मिड भनेको सर्कुलर डिएनए। डिएनएमा पनि एउटा यो सर्कुलर डिएनए भइगयो, अर्को भनेको यस्तो टाइपको, यो पनि सर्कुलरै डिएनए हो र यो कपी गर्दै जान्छ, कपी हुँदै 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 धेरै कपी हुन्छ यो ब्याक्टेरियामा। कपी भएर अनि एक ब्याक्टेरिया यो भइगयो, अर्को ब्याक्टेरिया यस्तै आउँछ र एउटा कन्जुगेसन ट्युब बन्छ। कन्जुगेसन ट्युबबाट यो प्लाज्मिडमा पनि एफ प्लाज्मिड भन्छ, फर्टाइल प्लाज्मिड भनेर, त्यो प्लाज्मिड यसरी जाने हो अर्को ब्याक्टेरियामा। र यसरी जेनेटिक भेरिएसन पनि, यो भेरिएसन चेन्ज भएर पनि जान्छ, चेन्ज भएर अनि त्यसपछि अर्को हामीले एक ब्याक्टेरियाबाट अर्को ब्याक्टेरिया बन्ने हो। यसरी यो प्लाज्मिडको ट्रान्सफरबाट, त्यो भनेको कन्जुगेसन मेथड। तर सिम्पलेस्ट डोमिनेन्टमा हुने भनेको यो बाइनरी फिसन नै हो, बाइनरी फिसन। यसरी हामीले यो ब्याक्टेरियाको रिप्रोडक्सनको बारेमा पनि जान्यौँ। र त्यसपछि सिग्निफिकेन्सको बारेमा, सिग्निफिकेन्समा हामीले के जान्यौँ भने सिग्निफिकेन्समा यो डिकम्पोजर्सको रोल प्ले गर्छ। हामीलाई थाहा छ फन्जाइ र ब्याक्टेरियाहरू भनेको डिकम्पोज गर्ने हो। डेड र डिकेइङ म्याटर्स गर्ने भनेको कसले गर्ने हो? ब्याक्टेरिया र अर्को फन्जाइले पनि। त पृथ्वीलाई क्लिन गर्नमा हेल्प गर्ने भनेको एउटा यो ब्याक्टेरियाहरू भयो, डिकम्पोजर्सको रोल गर्ने हो, डिकम्पोज गर्ने हो मेटेरियल्सहरूलाई। फर्मेन्टेसनमा हामीले के कुरा बुझ्छौँ भने जस्तो दुधमा सुगर हुन्छ, त्यो सुगरलाई ल्याक्टिक एसिडमा कन्भर्ट गर्ने काम भनेको ल्याक्टोबेसिलसले गर्ने हो। ल्याक्टोबेसिलस ब्याक्टेरिया हुन्छ, त्यसले के गर्ने हो भने दुधबाट दही बनाउनमा हेल्प गर्ने हो। त त्यो एउटा हाम्रो सिग्निफिकेन्स। खालि हामी ब्याक्टेरिया बुझ्ने बित्तिकै के बुझ्छौँ भने हानिकारक मात्र होला, यसले डिजिज मात्र लगाउँछ, त्यस्तो होइन। अब डिकम्पोजर्सको रोल प्ले गर्ने हो, पृथ्वीलाई सफाइ गर्नमा हेल्प गर्ने हो। बडीलाई डिकम्पोज गर्नु भनेको त ठुलो इम्पोर्टेन्ट हो। If there were no bacteria then this earth will be the heap of the dead body. खालि डेडै बडी हुन्थ्यो। यो डिकम्पोज गर्नमा हेल्प गर्यो, मेडिसिन बनाउनमा पनि हेल्प गर्छ ब्याक्टेरियाले। डिफ्रेन्ट टाइपको मेडिसिन, पेनिसिलिनहरू बनाउनमा हेल्प गर्छ। अनि डिकम्पोजर्स इम्पोर्टेन्ट रोल भइगयो, फर्मेन्टेसनमा पनि भनिदियो। हाम्रो यो गटमा पनि, इन्टेस्टाइनमा पनि ब्याक्टेरिया पाइन्छ, जसले डाइजेसनमा हेल्प गर्ने हो। त यो सिग्निफिकेन्स हो, यो ब्याक्टेरियाको इम्पोर्टेन्स हो भनेर हामीले जानौँ। त यसरी अब स्ट्रक्चरको बारेमा सर्टमा म भनिदिन्छु। यहाँ फिगर बनाएको छु, एउटा लेभल डायग्राम बनाएको छु। यो लेभल डायग्राममा हामीले यो ब्याक्टेरिया हो, ब्याक्टेरियम सिङ्गुलर हो, ब्याक्टेरिया प्लुरल हो। साथीहरू जानु, यसमा पहिला जान्नुपर्ने यसको कति लेयर रहेछ।
आउटर र इनर कुरा हामीले जान्नुपर्ने। आउटरमा के के छ यसको स्ट्रक्चरमा, इनरमा के के छ, त्यति जान्यो भने भइहाल्यो। सर्वप्रथम पहिलो लेयर भनेको हामीले के कुरा हो भने यहाँ हामी हेरौँ, यो ग्लाइकोक्यालिक्स भन्ने टर्म छ। ग्लाइकोक्यालिक्स भनेको हाम्रो फेरि स्कुल लेभलमा ग्लाइकोक्यालिक्सलाई क्याप्सुल भनेर लेखेको छ, तर यो ग्लाइकोक्यालिक्स दुई टाइपको हुन्छ, एउटा हार्ड र एउटा सफ्ट नेचरको। त्यो हार्ड नेचरको ग्लाइकोक्यालिक्सलाई हामीले क्याप्सुल भन्छौँ है साथीहरू। सफ्ट नेचरको पनि यो हुन्छ घुल्ने टाइपको। त्यसैले एन्टिबायोटिकहरू खाँदाखेरि यही घुल्ने हो, यही घुल्ने हो हामीले बुझौँ। अनि मेडिसिन्सहरू यसै यसको रिप्रोडक्सन फर्दर हुने होइन। त ग्लाइकोक्यालिक्स भइगयो, त्यो पनि हार्ड नेचरको भए पनि क्याप्सुल बन्ने हो। अर्को पहिलो लेयर ग्लाइकोक्यालिक्स, यो पहिलो लेयर, पहिलो लेयर। त्यसपछि भित्र हामीले गयो भने दोस्रो लेयर भनेको सेल वाल हो। सेल वाल भनेको दोस्रो लेयर। तेस्रो लेयर भनेको प्लाज्मा मेम्ब्रेन, जसलाई सेल मेम्ब्रेन पनि भन्छौँ। यो तेस्रो लेयर भनेको यो प्लाज्मा मेम्ब्रेन। अब प्लाज्मा मेम्ब्रेन पछि भित्र गयो भने प्लाज्मा मेम्ब्रेनमा एउटा कुरा अझै जानु साथी, त्यो प्लाज्मा मेम्ब्रेन इनर फोल्ड हुन्छ है। यो इनर फोल्डहरू हेर त, भित्रपट्टि फोल्डिङ भएको, यसलाई हामी मेसोजोम भन्छौँ। मेसोजोम यो प्रायः बुकहरूमा दिएको हुँदैन, यो मेसोजोम हो भनेर जान्ने। अनि यो मेसोजोमसँग त यो एट्याच हुन्छ यो सर्कुलर डिएनए, अनि एट्याच भएर यो एउटा डिएनए डुप्लिकेसन भएर अर्को डिएनए बन्दै जान्छ र यसरी यो सिम्पली एकबाट दुई बन्दै जान्छ बाइनरी फिसन हुने बेलामा। यो कुरा पनि हामीले जान्यौँ। तर सेक्सुअल रिप्रोडक्सनको बेला यो प्लाज्मिडको ट्रान्सफर हुने हो कन्जुगेसन ट्युब हुँदै, यो कुरा पनि हामीले जान्यौँ। त अब पहिलो लेयर हामीले के जान्यौँ भने ग्लाइकोक्यालिक्स, दोस्रो लेयर भनेको सेल वाल, तेस्रो लेयर भनेको प्लाज्मा मेम्ब्रेन, जसलाई सेल मेम्ब्रेन पनि भन्छौँ। अब भित्रतिर गयो भने साइटोप्लाज्म, यो भइगयो साइटोप्लाज्म। र यो फिङ्गर लाइक प्रोजेक्सन जुन हामी देखिरहेको छौँ, यो पिलाइ हो, फिङ्गर लाइक प्रोजेक्सन पिलाइ। यो पिलाइको मद्दतले एउटा ब्याक्टेरिया अर्को ब्याक्टेरियासँग एट्याच हुने कन्जुगेसनको बेला, यो सेक्सुअल रिप्रोडक्सनको बेला कन्जुगेसन जुन हुने हो, यो एउटा पिलाइ अर्को पिलाइसँग एट्याच हुने र एउटा ट्युब बन्ने हो कन्जुगेसन ट्युब। त्यसपछि यो प्लाज्मिडमा पनि एफ प्लाज्मिड ट्रान्सफर हुने हो, एफ भनेको फर्टिलिटी, यो प्लाज्मिड ट्रान्सफर भएर अनि त्यसपछि सेक्सुअल रिप्रोडक्सन हुने हो। यो सिम्पली हामीले यो सर्कुलर डिएनए हुन्छ, यो न्युक्लियोइडमा पनि जानु, न्युक्लियोइड यो सर्कुलर डिएनए हुन्छ। राइबोजोममा पनि अब राइबोजोम 70S type हुन्छ, यसमा प्रोकार्योटिक सेलमा 70S type हुन्छ, युकार्योटिकमा 80S type हुन्छ। राइबोजोम प्रोटिन सिन्थेसिसमा हेल्प गर्ने यो इम्पोर्टेन्ट कुरा, पुरै बडी बिल्डिङ भन्ने गर्ने प्रोटिनले हो, त्यसैले यो इम्पोर्टेन्ट हो राइबोजोमको बारेमा। राइबोजोम पनि जान्यो। लगभग हामी सबै फ्ल्याजेलमको बारेमा पनि जानौँ। फ्ल्याजेलम सिङ्गुलर हो, फ्ल्याजेला प्लुरल हो। यसले मुभमेन्टमा हेल्प गर्ने हो, मोटाइल नेचर भन्छौँ हामी। फ्ल्याजेलम भन्ने बित्तिकै बुझ्नु होला, मुभमेन्टमा हेल्प गर्ने हो। प्लाज्मिड भनेको फेरि सेल्फ रिप्लिकेटिङ नेचरको, प्लाज्मिड भनेको रिप्लिकेसन हुँदै जान्छ, अघि नै भने यो रिप्लिकेटिङ हुँदै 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 जाने हो। यो आजको हामीले टपिकमा यति जान्यौँ मोनेराको बारेमा। इक्जाम्पल ब्याक्टेरिया छ, ब्लु ग्रिन अल्गीलाई हामी साइनो ब्याक्टेरिया पनि भन्छौँ। माइकोप्लाज्मा सबैभन्दा स्मलेस्ट सेल हो माइकोप्लाज्मा, 0.3 माइक्रोमिटर हुन्छ। त्यसैले हामीले यतिको बारेमा जान्यौँ। र ग्लाइकोक्यालिक्स, सेल वाल र यो प्लाज्मा मेम्ब्रेनलाई कम्बाइन्ड रूपमा हामी सेल इन्भेलप भन्छौँ, किनभने क्लोज गर्ने हो, तिन लेयर छ, ग्लाइकोक्यालिक्स, सेल वाल र प्लाज्मा मेम्ब्रेन, यो तिनटैलाई हामीले सेल इन्भेलप भन्छौँ। यसरी आज हामीले जान्यौँ यो मोनेराको बारेमा। Thank you.